तिनटा सहकारी संस्थाले चाहिँ तपाईँले 5 लाख रुपियाँ बाँड्नुहोस् भन्दाखेरि त्यो मिल्छ कि मिल्दैन, फेरि कानुनले दिन्छ कि दिन्न, त्यो अलिकति बुझ्न पर्ने हुन्छ हामीले। अब भवन निर्माणको लागि सायद दिन मिल्छ कि जस्तो लाग्छ मलाई। भवन निर्माणको लागि तपाईँहरूले तिनवटा सहकारी संस्थाहरूको सेन्टरमा पर्ने ठाउँमा त्यो चाहिने 5 लाख 15 लाखले भवन बन्दैन। हेर्नुहोस्, 15 लाखले भवन बन्न अलिक गाह्रो हुन्छ। त्यस कारणले सुरुमा तपाईँहरूलाई चाहिँ के छ भनेदेखि हामी कोसिस गर्छौँ भवन बनाउने स्थिति मिल्ने जस्तो स्थिति भयो भने तपाईँहरूले सेन्टर रोज्नु होला। त्यसको लागि अब 15 लाखको कुरा छ, के चाहियो र 15 लाख 5 लाख थपेर 20 लाख गरौँला, बरु 20 लाख गरौँला किल्ला भनौँ न। तपाईँले 15 लाख भने मैले फेरि जहाँ बोलेको छु 5-7 लाख थपेरै गरिरहेको छु कि मैले, त्यसमा आवश्यक परे 25 पनि हुनसक्छ।
पैसा आयो बाँड्यो। तर साँच्चै कुरा के
तर मैले तपाईँलाई के भन्छु भनेदेखि त्यसको लागि राम्रो ठाउँ, सेन्टर ठाउँ खोज्नुहोस्।
कति लिन पर्यो यस्तै सोचेर बसेर।
त्यो 15-20 लाखले त्यो चाहिँ नि भवनको अब कमसेकम तिनवटा सहकारीलाई तिनवटा कोठा त राम्रो कोठा चाहियो, एउटा हल चाहियो, त्यसको सुरुवात गरौँ। त्यसको लागि हामीले कोसिस गर्छौँ, व्यवस्थापन गर्छौँ र तपाईँहरू अगाडि बढ्नुहोस्। पैसाको त खासै कमी हुन्न, तपाईँहरू अगाडि बढ्नुहोस्। यो सहकारीको कुरा आफ्नो ठाउँमा छँदैछ, मैले बताइसकेँ। तर यो विकासको कुरा मैले दुई तिनवटा कुरा तपाईँलाई बताउनु खोजिरहेको छु। यो विकासको कुरा बाटोको समस्या हुँदैन, खानेपानीको समस्या हुँदैन, रामजीले राखिसक्नु भएको छ। अब 2-3 वर्षभित्रमा घर घरमा धारा सायद हुन्छन्, तपाईँहरूले पनि अन्दाज गरिसक्नुभयो होला। धारा आयो पानी आएन, कोही बाटो आयो गाडी आएन भने जस्तै हो। अब मेरो भनाइ के छ भने पानी पनि आउँछ, पहिला बाटो आउँछ भने तपाईँले पताउनु भएको थिएन, यहाँ धेरै मान्छेले पताएकै थिएन। अब गाडी आयो, अब यो पिच बाटो भएपछि तपाईँलाई चाहिँ नि अब टेन्सन हुन्छ, व्रत गाडी चल्यो भन्ने। अहिले गाडी कम चले, पहिला गाडी जो आएन, त्यसपछि गाडी आए अनि व्रत आए, यहाँ त जाम भयो भन्ने हुन्छ कि पछि जाम भयो कसरी खोलाउने भन्ने हुन्छ, व्रत हुन्छ नि यहाँ गाडी। किनभने यो ढोरपाटन बाटो छ, यो इन्डियादेखि चाइनासम्म जोड्ने, अहिले रामजीले राखिसक्नु भएको छ, इन्डियादेखि चाइनासम्म जोड्ने, लुम्बिनीमा आउने पर्यटकहरूलाई हामीले ढोरपाटन पुर्याउनु छ। हामीले उहाँ यो के मुस्ताङ पुर्याउनु छ, मुक्तिनाथ पुर्याउनु छ, हामीले सोह्रदारी पुर्याउनु छ। किन यो बाटो कति छ भन्नुहुन्छ भने रुकुम, रोल्पा, प्युठान, गुल्मी, बागलुङ, मुस्ताङ, अर्घाँची, पाल्पा लगायतका 10-12 जिल्ला र राष्ट्रलाई नै सेवा पुर्याउँछ यो बाटोले। यो प्युठान जानको लागि 48 किलोमिटर छोटो हुन्छ काठमाडौँबाट, बुटोलबाट प्युठान जानको। अब बर्बाद भयो त ठिक भयो भनेको छु मैले, यो हुनै पर्ने थियो, ये तो होना ही था, ये तो होना ही था। बर्बाद भयो त ठिक भयो। किन ठिक भयो भन्दाखेरि एउटा मान्छेले घरमा बसेको छ, सहकारी पनि केही अहिले त सहकारी अलिअलि हुन थाल्यो, घरमा बसेको छ, अनि पछि भैँसी पालेको छ, गाई पालेको छ, बाख्रा पालेको छ, कुखुरा पालेको छ, परेवा पालेको छ, धान रोपेको छ, मकै रोपेको छ, अनि पछि बोडीसेमी रोपेको छ, खुर्सानी सागपात सबै रोपेको छ। यो निर्वाह गरेर भएन, खाना पनि पुगेन। अब बाटो आयो पैसा चाहियो, बोर्डिङ स्कुल आयो पैसा चाहियो, बिजुली आयो पैसा चाहियो, फोन आयो पैसा चाहियो, फोन पैसा नआले त बोल्दिनँ नि त्यो त। पैसा चाहियो, पहिला पैसा त्यति चाहिन्थेन, अहिले पैसा चाहियो, सुविधा त आयो, विकास त भयो, पैसा चाहियो। त्यो पैसाको लागि गाउँमा छैन। अब त्यो कुखुरा चल्लो पाटो पनि हुँदैन, बाख्रा पाठो पाल्नु पनि हुँदैन, गहुँ खेती मकै खेती गरेर पनि हुँदैन, विदेश जान पर्यो। त्यस कारण अब विदेश अब के हुने भयो, मैले अहिले रामजीले पनि भन्नु, म त्यसलाई थप्न खोजेको, पहिला पहिला म गाउँका जग्गाहरू महँगा थिए, मधेसका जग्गा सस्तो थियो। मधेसमा 200-300 रुपियाँमा चाहिँ बिघा आउँथ्यो, के हो भन्न मान्छेले अब मारिहाल्छ। त्यस कारणले अनुशासन, आफ्नो लागि, राष्ट्रको लागि, जनताको लागि। त्यस कारणले गर्न सकिन्छ, सम्भव छ। हामीले राजनीति गर्ने नेताहरूले राजनीति क्षेत्रमा अत्यधिक मेहनत गर्नुपर्छ। हामीले गरेका पनि छौँ, एउटा संस्कार बसालेका छौँ। अर्घाखाँची जिल्लामा ऐपछि चुनावी बेलामा आफूलाई मन परेमा ठाउँमा भोट हाल्ने कुरा छँदैछ, त्यो बाहेक ऐपछि हाम्रो खासै त्यो विरोध छैन। अरू जिल्लामा मारामार छ, काटाकाट छ। अर्घाखाँची जिल्लामा एक आपसमा सहकार्य छ, सहमति छ विकासको कुरामा, त्यति हामीले मेहनत गरेका छौँ। अर्घाखाँची जिल्लामा 77 जिल्लामा अर्घाखाँची जिल्ला पहाडी जिल्लामा सबभन्दा महत्त्वपूर्ण जिल्ला हो, हेर्न जानुपर्छ भन्ने पनि भएको छ। यहाँ त हामी अर्घाखाँची जिल्लामा दिनदिन देखिया हुनाले हामीलाई त्यति मतलब छैन। उही बाउले आमाले बच्चालाई जस्तो हो के, बच्चा जन्मिन्छ, आमाको कोखबाट बच्चा जन्मिन्छ, बच्चा कोखबाट जन्मिसकेपछि आज हेरो यसो हेरो उस्तै छ, भोलि हेरो उस्तै छ, दिनदिन हेर्दाखेरि लक्का जवान भइसक्यो, उस्तै उस्तै लाग्छ कि। एक दिनमा त कति परिवर्तन हुन्छ र दिनदिनै देखिया मान्छेलाई थाहा हुन्न। बाउ विदेश गएर 10-8 वर्षमा आयो भने बा यत्रो थियो, कत्रो लक्का जवान भएछ, बा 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 बा। बाहिरबाट आएपछि त्यस्तो हुन्छ कि कत्रो बढेछ, लक्का जवान भएछ बच्चा त भन्ने हुन्छ। आमालाई दिनदिनै आज हेरो यो जिल्ला कुन हो भन्दा अर्घाखाँची। अब हामीले त्यसलाई बदल्नु पर्यो। अब कुन जिल्ला हो, सबै टोलमा गाउँमा मोटर पिच बाटो पुग्ने जिल्ला भन्दा अर्घाखाँची बनाउनु छ हामीलाई। यस्ता धेरै कामहरू, चाहे खानेपानीको क्षेत्रमा होस्, चाहे विद्युतीकरणको क्षेत्रमा होस्, चाहे सिँचाइको क्षेत्रमा होस्, चाहे कृषिको क्षेत्रमा, चाहे पर्यटनको क्षेत्रमा, चाहे उद्योगको क्षेत्रमा, चाहे विद्युतीकरणको क्षेत्रमा होस्, हर क्षेत्रमा, चाहे शिक्षाको क्षेत्रमा, चाहे स्वास्थ्यको क्षेत्रमा अर्घाखाँची जिल्लालाई एकपटक पहाडी जिल्लामा हेर्न जाने अरू 76 जिल्लाका मान्छेहरू अर्घाखाँची जिल्ला अब नमुना, विकास नमुना हेर्न जाने भन्ने गराउनु पर्यो। हामी।